आजका यस पत्रकार सम्मेलनका अतिथि गोदावरी नगरपालिकाका प्रशासकीय अधिकृतज्यू, यस विद्यालयका ज्यू, शिक्षा शाखाका प्रमुख, गोदावरी नगरपालिका शिक्षा प्रमुखज्यू लगायत शिक्षा शाखाका विष्णु अवस्थीज्यू लगायत उपस्थित सम्पूर्ण यस गोदावरी नगर स्तरीय रनिङ शिल्ड प्रतियोगितासँग सम्बन्धित कमिटीका साथीहरू लगायत उपस्थित पत्रकारहरूमा ज्यूहरूमा सर्वप्रथम म यस नगर स्तरीय रनिङ शिल्ड प्रतियोगिता आयोजना कमिटीको तर्फबाट हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र यो राष्ट्रपति रनिङ शिल्ड, यो नगर स्तरीय रनिङ शिल्ड प्रतियोगिता यो हाम्रो अहिलेको 15औं हो। योभन्दा अगाडि हामीले 14सम्म यसरी नै सबैको सपोर्ट सहयोगले पुरा गरेर अहिले 15मा छौँ। यो हाम्रो 18 गतेदेखि सुरु भएर 21 गते, यही मैसिर 18देखि 21 गतेसम्म सञ्चालन हुने म जानकारी गराउन चाहन्छु। जसमा जम्मै यो नगरपालिकाभित्रका 45वटा यो विद्यालयहरू निम्न माध्यमिकदेखि लिएर माध्यमिक विद्यालय र त्योभन्दा माथिका प्लस टूसम्मका विद्यालयले सहभागिता जनाएको पनि जानकारी गराउन चाहन्छु। जसमा 22देखि 2300 जना छात्र छात्राहरूले सहभागी जनाउँदै हुनुहुन्छ र यस नगर सिल्डमा 6वटा विधाका खेलहरू छन्। 6वटा विधा, जसमध्ये मार्शल आर्टका 3वटा, ताइक्वान्डो, उसु, कराते र त्यसै एथलेटिक्स र भलिबल र कबड्डी गरेर 6वटा विधामा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ यो 22देखि 2300 जना खेलाडीहरूले। र अब यसको सम्पूर्ण तयारी भएको पनि म जानकारी गराउन चाहन्छु। यो एथलेटिक्सतिरका खेलहरू ट्र्याक र फिल्ड भन्ने हुन्छ। एथलेटिक्समा फिल्ड भन्नाले shot put, javelin throw, high jump, long jump, त्यस्तै ट्र्याक भन्नाले दौड्ने कुराहरू, त्यसलाई ट्र्याक र फिल्डमा दुईतिर डिभाइड गरेको छ यो एथलेटिक्सलाई। त्यो खेलहरू हाम्रो स्याउलीभन्दा अलि माथि, स्याउली चोकभन्दा माथिको एउटा क्लबको खेल मैदानमा हुने पनि म जानकारी गराउन चाहन्छु। र यो आयोजक दुर्गा भवानी माध्यमिक विद्यालयमा त्यो एथलेटिक्स बाहेकका 5वटा गेम यो ठाउँमा हुने पनि जानकारी गराउन चाहन्छु। र सम्पूर्ण कुरा तयारी भइसकेको अवस्था छ र यसलाई सबै पक्षबाट सहयोग गरी सफल पुर्याइदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बजेट छुट्याउनु भएको छ?
हजुर, यसको अब सबै हाम्रो मोटामोटी यसको बजेट 12 लाखभित्र यसको बजेट छ। अनि त्यही 12 लाखमा हामीले अब अरू बेलाभन्दा अहिले सायद सुन्नमा आएको कि धनगढी अहिलेका सबै जिल्ला स्तरीय गेमहरू धनगढीमा हुन्थ्यो, यसपालि चाहिँ धनगढीमा नभएर सुक्कडमा जाने सम्भावना र त्यो किसिमको निर्णय भइसकेको पनि सुन्न आएको, बाहिर आधिकारिक नभए पनि बाहिर सुनेकोले हामीले यसमा अरू सालभन्दा धेरै कुरामा केही कुरा अब खेलाडीलाई घटाउने को कोच प्रशिक्षक भन्दा पनि हामीले आफ्नो कमिटीले कुनै मेडलहरूमा अलिकति उ गरेर हुन्छ कि ट्रफीहरूमा अलिक ठुलोको ठाउँमा सानो, यस्तो गर्दा यसो चारैतिरबाट अलिकति बजेटलाई उ गरेर जिल्लामा जानलाई सहज होस् भन्ने उद्देश्यले पनि हामीले पहिलेको भन्दा यसमा अझ केही न केही उसलाई बजेटलाई अलिकति बचाउने कोसिस छ। अब अहिले यति नै यति बजेट भनिसकेको छैन, यसको लागि छुट्याइएको 12 लाख छ। अब त्योमध्ये कति हुन्छ त्यसको अब सञ्चालन यो सकिसकेपछि त्यसको सम्पूर्ण जानकारी हुनेछ र यो पनि म जानकारी गराउन चाहन्छु।